सो फाइनली हम लोग पहुंच गए कालिम्पोंग। जैसे मैंने बोला था कि काफ़ी थकान हो गया क्योंकि अर्ली मर्निङ फ्लाइट, इसके बाद फिर गाड़ी में 2 घंटा।
And it was a very, very bumpy ride today.
Yeah, due to landslide and all, the road have completely become, you know, very bumpy.
आमा चाहिँ अर्को दिनको आफ्नो फुलै हेर्नु हेरेछ पहिल्यै। कपाल के भयो तपाईँको? यो चाहिँ आमाले चाहिँ रोपेर गएको थियो अरे कि फुल। अन्तखेरि she is visiting Kalimpong after कति महिना आमा?
3 months.
After 4 months, and she is so excited to see the anthurium. आमाले रोपेको प्लान्ट हो है यो चाहिँ। My mom is like, she's fond of gardening.
तो हम लोग कल कालिम्पोंग घूमेंगे।
हाँ? कुकुरलाई भगाउनुहोस् त। अब हामीलाई चाहिँ बाहिर राखिरहेको छ, दिल्लीबाट आएको भनेर। ल, one by one we will freshen up.
Morning. Welcome to Kalimpong and welcome to the crazy family. Hi, mommy.
हजुर।
कहाँ हुनुहुन्छ तपाईँ?
हेलो, घर सफा गर्दैछु। यस्तो
यहाँ नाना, त्यहाँ नाना।
आज तिनजना सबैजना मेरो तिनजना छोरीहरू ज्वाइँ भेला भएको के, सब एकदम हँसा मजा, हँसी मजाक गर्दैछ।
This is छोटी।
म घर सफा गर्दैछु यी।
It's very chill here and it's raining since like last one week. So my mama, मेरो आमा, बोजू आमा, मेरो मामले चाहिँ हामीलाई चाहिँ ट्रेडिसनल रोटी बनाइदिनु हुँदैछ। This is फापर। आमा, के अरे यो?
फापर।
फापरको चाहिँ रोटी।
फापरको पिठो। त्यो डिब्रुको बोट काँडा काँडा हुन्छ है।
यो चाहिँ घरको डल्ले हो, दुईटा डल्ले र दुईटा टमाटर, त्यसको बाद चाहिँ अलिकति धनियाँ हालेको छ। आमामा, स्मेल हेर डल्ले खुर्सानीको, मेरो लुगै कहाँ हट्यो। Now you will say the review, कस्तो छ भनेर।
Yummy. It's good. Lovely. I'll have some more.
दुईटा लगिदिनु तल। आफूलाई एउटा।
यो नुन दिनु बिर्सेछ होला।
नमक दिनुहोस् म्याम।
त्यसरी नमक थपेर खानु हुँदैन।
Now I will be taking you to my home. I'm at Kalimpong. त आज चाहिँ नि हामी सबै घर सफा हुँदैछ ल। हेर, आमा is busy mopping the floor. अब खानाहरू चाहिँ अहिले भर्खर ब्रेकफास्ट खाएको, फापरको रोटी ट्रेडिसनल हो। And now Chungu and Rupam is busy making, उनीहरूको चाहिँ मासु कटाइ हुँदैछ है सुँगुरको। छोटेन चाहिँ बिजी मेकिङ रिल, केही काम गर्दैन त्यो चाहिँ। एकदम सलेदो बनाउँदैछ है। सलेदो बनाउनु हुँदैछ। कस्तो डरलाग्दो मैला रहेछ नि घर चाहिँ, आम्मामामा। अब यो चाहिँ आन्टीले भर्खर मिट लिएर आउनु भएको थियो हो। अन्त त्यसको बादमा चाहिँ आन्टीले मलाई, मेरो लागि चाहिँ फम्बी ल्याइदिनु भएको हो, because I love फम्बी। अब चाहिँ यो फम्बी खानुपर्छ एकछिन खोलेर। यसले चाहिँ घरको केही काम गर्दैन है, खालि नक्कल पार्नु मात्रै हो। काम गर्दैछ हो कि, म चाहिँ यहाँनिर यस्तो खानुमा बिजी हो ल। यो चाहिँ खानुपर्छ फम्बी। सबैजना चाहिँ काममा बिजी हुँदैछ, म चाहिँ खानुको काममा बिजी। क्या मिठो छ हेर्नुहोस् त।
मैदाको डल्ले होइन?
यो मैदाको कहाँ हो?
मैदा होइन?
फम्बी हो, फम्बी यो थुक्पाको हो, थुक्पाको झोलमा बनाएको हो। Today we had a very heavy breakfast. एउटा त पुरा फापरको रोटी हो, पिठोको रोटी। अन्त मेरो आसुले अहिले फम्बी ल्याइदिनु भएछ। यो चाहिँ सो टेस्टी फम्बी र डल्लेको अचार खाएको। अब एकछिन बादमा चाहिँ आज चाहिँ हाम्रो चाहिँ मुकबाङ हुन्छ।
With varieties of dishes. We are cooking chicken, pork, सिमरायोको soup खानुपर्छ। त्यसको बादमा चाहिँ हामी आजको इभिनिङ आइटम पनि छ। कम्प्लिट गरेको मैले हो, खाइदिइसकेँ। अब हटाउ त, के गर्यो तपाईँ चाहिँ? लु त, तेरो केही काम छैन, फ्रुट्स काट त। यसले चाहिँ भर्खर दुईटा रिल बनाएर बसेको हो। यसको चाहिँ यो चाहिँ देखावटी काम मात्रै गर्छ है। अब म माथि जान्छु मामकोमा, मामले फेरि के के दिन्छ खानेकुरा। आज चाहिँ नि म मेरो आमाको मिनी गार्डन चाहिँ I will show you. Wow, यो चाहिँ मेरो सबै आन्टीहरूले रोपेको डल्ले खुर्सानी है। अब यसको चाहिँ छुर्पीको अचार बनाएर खानुपर्छ, दामी हुन्छ। आज चाहिँ घरमा प्योर अर्ग्यानिक खाना खानुपर्छ विथ करेला, डल्लेको अचार, क्युकम्बरको salad. This is डल्ले खुर्सानी। This is Nepalese hottest chilli. It smells too good. यो चाहिँ हेर्नु, कति दामी दामी करेला रहेछ। वाउ, घरको खानुपर्छ, अर्ग्यानिक। मजाले पुरा फलेको रहेछ करेला चाहिँ, पुरा रहेछ है करेला चाहिँ। ए, भर्खर टिप्दैछ। अब यो चाहिँ घरको हो, बस्तीको काँक्रा भन्छ यसलाई चाहिँ। This is pure organic cucumber. यो चाहिँ नेपाली क्युकम्बर हो है, पहाडी काँक्रा। So it will be very tasty. यो चाहिँ मेरो आन्टीले रोपेको अरे हो। अहिले चाहिँ अलिक बोटहरू चाहिँ सुकिसकेछ। अब यो चाहिँ लास्ट हो, हामीले चाहिँ लास्ट खानु पाएको नि। अब पम्किन फ्लावरको, this is pumpkin flower. It is very good, tasty. It will be very tasty if you'll cook it with the besan. चिचिला लाग्दैछ कि गुवाबा। वाउ, गुवाबा पनि आज अब खानु पाउँदैन रहेछ। गुवाबा चाहिँ दसैँमा आउँदा मात्रै रेडी भएको हुन्छ हो, फल्दैछ सानो सानो गुवाबाहरू। यो चाहिँ मेरो आन्टीको गार्डन है, mini garden. Now I'll take you to the garden of where we plant the flowers. यहाँ चाहिँ हाम्रो भेराइटी भेराइटीको प्लान्ट्सहरू छ हो। See, there are so many flowers. This plant cost us like almost around कति 300 at Delhi. अब यो घरमा चाहिँ यस्तै उम्रिरहेको हुन्छ, यहाँनिर चाहिँ पैसा पनि पर्दैन। We were the kids, we used to play this with फुल। यो चाहिँ ब्रिन्जल भनेर खेल्थेँ। यो चाहिँ हामीले सानोमा चाहिँ ब्रिन्जल भन्दै बेच्थेँ भाँडाकुटी खेल्दाखेरि। यो चाहिँ के अरे, अब यो चाहिँ मलाई याद छैन यसको नाम चाहिँ के हो, but in Nepali we will call it बेतलौरी। So this is the medicinal plant for if you have an urine infections or the urine trouble मा चाहिँ खाने हो। It's a kind of a sugar cane जस्तै हुन्छ अरे हौ। मैले कहिले पनि खाएको छुइनँ, अब हेरौँ, ट्राई गर्छु एक दिन। यसको चाहिँ फ्लावर पनि हुँदो रहेछ व्हाइट कलरको। You all can see this flower. फ्लावरमा चाहिँ नि अलिकति चिटी पनि परेको रहेछ कि। It is very nice. This is Tulsi, this is called a Ram तुलसी अरे हौ। अब आन्टीले भनेको चाहिँ मलाई चाहिँ I'm not sure. म चाहिँ सानो सानो तुलसी मात्रै देखेको पहिला हो। Like, I'm just seeing this. This is Ram Tulsi and it is very good for corona. अहिले त्यो to kill the virus. So we are eating it. अभी आमाले बनाइदिएको। She is making a kadha for me with all this Ram Tulsi, giloy. I'll show you giloy also. There is a giloy also मेरो गार्डनमा। We have everything here. So this is the best. I'm sure you guys are very familiar with this stem in this pandemic, corona, कोभिडको टाइममा चाहिँ। This is giloy stem. So see, मेरो घरमा चाहिँ सबै मेडिसिनल प्लान्ट्सहरू चाहिँ छ है। सो यहाँनिर चाहिँ चान्सै छैन यहाँ कोरोना हुने। So I'm gonna take this giloy and we will make a kadha. मेरो चाहिँ आमा, यो चाहिँ गिलोयको स्टेम हो। This is all organic. This is the best part when you are at home and you will be eating all the organic only.
Now this is the most famous hills को सब्जी. This is इस्कुसको मुन्टा. मेरो आमाले रोपेको केरा अरे, यो चाहिँ केरा भइरहेको छ यहाँ।
यो चाहिँ
अब यो चाहिँ एकदम हल्का गफ आखे नाति ज्वाइँको। यो चाहिँ गफ हो है, हाम्रो घरको हल्का 15 अगस्त मनाएको गफ।
गाना पनि छ। दिइदियो कि बुझाइदेऊ न।
यो चाहिँ मेरो भेना।
आज खाना उहिले।
किन ल्याएन तपाईँ फोनमा? कहाँ छ तपाईँको?
माथि ऊ बहिनी आएको खेलाउँदैछ, उसको फोनमा पैसा हालेको छैन कि मैले 500।
आजको भिडियो चाहिँ
उसको के अरे उयो के अरे?
के खाएको?
के खानु? चिया।
खै हेरौँ त के रहेछ तपाईँको ग्लासभित्र।
चिया खाएको। के खाएको?
फिका चा,
चिया खाएको।
ए नुनको।
यो दुधको चिया, यो फिका चा।
चिनीको। चिनीको।